गरिब विद्यार्थी र अर्को विद्यालयको 5वटा गरिब विद्यार्थी गरी 15वटा साइकल, 15वटा साइकल वितरण गर्ने म आज घोषणा गर्दछु तपाईँहरूको सामुन्ने। 15वटा साइकल 15जना गरिब विद्यार्थीलाई अलरेस फ्यामिलीको वार्षिक उत्सवको दिन अलरेस मिडियाले विशेष कार्यक्रमको साथ 15वटा विद्यार्थीलाई, 5वटा सरकारी, 3वटा सरकारी विद्यालय छन् जम्मा क्षेत्रमा, 3टा सरकारी विद्यालयका एउटा विद्यालयका 5जना विद्यार्थी आफै घर गएर हेरेर हो कि होइन, फेरि अर्को नाम दिन्छन् आफ्नो मान्छेको, फेरि यता राजनीति चल्छ, कुनै पनि दिएको काममा पनि राजनीति चल्छ। आफै जाने, उनीहरूलाई नाम लिस्ट दिन लाउने स्कुललाई 5जना विद्यार्थी छानेर, अनि उहाँहरूले दिएपछि उहाँहरूको घरमै जाने, उहाँहरूको घरमा गएर हेर्ने साँच्चै नै गरिब हो कि होइन, उनलाई साइकलको जरुरत छ कि छैन। 5वटा साइकल, लेडिज साइकल, दुईजना घरका दुईजना पढेका छन् भने दुईजना चढ्न पाउँछन् साइकलमा। 5वटा, 15वटा साइकल अलरेस मिडियाले यहाँ चन्दा उठाएर होइन है, फेरि सोच्नु होला, फेरि कानमा पुऱ्याइदिइहाल्नुहुन्छ आइडलको, र अलरेस मिडियाले त चन्दा उठाएर उहाँ फेरि बाँड्न आँटो भन्नुहुन्छ, त्यसले आइदिनुहुन्छ। यो अगस्त 5 को कार्यक्रम गर्न आँटेको पनि त्यही भनिदिएको रहेछ, त्यही रहेछ कुरो। अलरेस मिडियाले पैसा उठाएर दुनियाँ उठाएर कार्यक्रम गर्न आँटो, खान आँटो, कपलाक्क लान आँटो भन्ने यो होइन है। 15वटा साइकल अगस्त 5 मा गरिब विद्यार्थीहरूलाई, एउटा सरकारी विद्यालयको 5जना विद्यार्थीलाई 15वटा साइकल बाँड्दैछौँ। यो मैले चेन्ज गरेको, किनभने हामीले के दियौँ, एउटा हाजिर जवाब गराउँछु एकछिनको लागि, मैले एउटा कविता प्रतियोगिता गराउँथ्यौँ, ल 50,000, अस्ति हामीले हाजिर जवाब गऱ्यौँ, 80,000 राख्यौँ होइन। तर यदि मैले त्यो 5वटा हामीले 15वटा विद्यार्थीलाई दियौँ भने त तिनीहरूलाई त 5-10 वर्ष त बिचरा त्यो जहाँबाट विद्यालय आउनलाई पानी हिँड्नलाई कति पर्थ्यो, स्कुलबाट भात खान स्कुल जानलाई भात नखाइ हिँड्नु पर्थ्यो, स्कुल ढिलो हुन्छ सरले कुट्नुहुन्छ भनेर। त्यस्ता विद्यार्थीहरू बिचरा गरिब विद्यार्थी पढ्न पनि चाहन्छन्, हिँड्ने ठाउँ पनि हुँदैन उनीहरूलाई, जाने साधन पनि हुँदैन, गाडी भाडा चढ्नु गाडीमा पनि चढ्न दिँदैन, जहिले भाडाले भन्न थाल्छ 1 रुपियाँ भने 2 रुपियाँ भने दे भन्छ, बिचरा हुँदैन, रोडै रोड तातो घाममा तराईमा होइन हिँड्नुपर्छ, जाने बेलामा 4 बजे भोक लागेको बेला हिँड्नुपर्छ। अनि त्यस्ता ठाउँमा साइकल दिउँ, 15जना विद्यार्थी दिउँ भने पनि तिनीहरूले हामीलाई जिन्दगीभर त सम्झिन्छ नि, उनीहरू जतिखेरसम्म त्यो साइकल चलाउँछन् त्यतिखेरसम्म त उनीहरूले सम्झिन्छ नि त, यो मान्छेले यो फ्यामिलीले दिएको हामीलाई, यो फ्यामिलीले भनेर। जे भने ती उनका बुबा आमाहरूले, उनका हजुरबा हजुरआमाले, बुढापाकाहरूले त आशीर्वाद दिन्छ नि, ती बच्चाहरू भगवान्हरूले आशीर्वाद दिन्छन् नि हामीलाई, होइन भन्नु त। मैले त्यो चेन्ज गरेँ कि यता कार्यक्रममा पैसा बरु त्यो अरू गिफ्टहरू दिनुभन्दा बरु यो कार्य गरियो भने चाहिँ एकदम एकदम धर्म हुन्छ र उद्धार पनि हुन्छ गरिब विद्यार्थीको, होइन भन्नु त। एउटा साइकललाई 7,000 समथिङ पर्छ लेडिज साइकललाई है, 1 लाखको रेसियोको साइकल हामी 15वटा साइकल 15जना विद्यार्थीलाई दिने म तपाईँहरूलाई यहाँबाटै जानकारी गराउँदछु। Thank you. मलाई नेम लिएको नलिएकोमा मलाई दुःख लागेको होइन कि, अलरेस मिडियाको नेम लिँदाखेरि चाहिँ दुःख लाग्ने चाहिँ भन्दाखेरि चाहिँ मलाई चित्त दुख्छ क्या, चित्त दुख्यो कसम। जब अलरेस मिडियाको नाम लिनलाई त्यति गाह्रो, सुन्न पनि नचाहनु भनेको त सामान्य कुरा होइन नि यार। न मैले मेरो व्यक्तिगतको लागि गरेको होइन, हामीले व्यक्तिगतको लागि मलाई व्यक्तिगत समस्या परेर म जुधेको होइन, लडेको होइन। घर परिवारहरूसँग गरेर दुनियाँ गरेर लाइभ बसेर 24 घन्टा 8 बलेर कुनै अरूसँग दुश्मनी मरेर अरूसँग रिसिपी पोखेर आफूले हार्दिक श्रद्धाञ्जली खाएर फोटो बिगारेर आफ्नो भिडियो बिगारेर पनि मैले मेरो लागि त बोलेको होइन, गरेको थिइनँ नि, होइन। कम्तीमा नामै नगरे पनि कम्ती हो, अलरेस मिडिया ठिक छ, एकदम राम्रो छ, अलरेस मिडिया होइन, अलरेस मिडिया सही हुनुहुन्छ, अलरेस मिडियाले चाहिँ यो काम गरेछ भनेर त सोच्न त सकिन्छ नि कसै, होइन। नाम लिने बित्तिकै चाहिँ होइन यो कुरै नगर्नु भन्ने कुराहरू आएपछि त भित्र दुख्छ नि यार, होइन भन्नु त। तपाईँहरूलाई मात्र मलाई दुख्छ नि त, दुख्दैन त भन्नु त, दुख्छ नि त, होइन भन्नु न, होइन दुख्छ नि। हो। अनि कोही कानबाट कसैले भन्छ मलाई त्यो कुरा भनेर मलाई त मैले नसुन्दा त मलाई असर पर्दैन थियो, तर कसैले मलाई त्यो कुरा भन्छ भने त मलाई त हुन्छ नि त जे पनि। मैले त मर्ते दम तक अलरेस फ्यामिली भनेर कसम खाइसकेको छु नि, होइन। अनि यस्तो कुराहरू सुन्दाखेरि मलाई नि त हर्ट फिल त हुन्छ नि, हुँदैन भने त साथीहरू, कि म बोल्न पाउँदिनँ यो पनि भने भन्नुहोस्, म बोल्दिनँ यो पनि कुराहरू, म कहिले भन्दिनँ तपाईँहरूलाई, म मेरो फिलिङहरू सेयर गर्दिनँ।
मैं नहीं करूँगा, अपना फीलिंग शेयर नहीं करूँगा। मैं कुछ भी बोले, कुछ भी बोले, मैं सब बोल सुनते रहूँगा, मैं अपना काम करते रहूँगा। कभी कभी क्या होता है, मेरा मन हल्का करने के लिए भी अपना अपना फीलिंग सुनाना पड़ता है, बोलना पड़ता है आदमी लोग, है ना? हो है कि नहीं बोलिए त? कहिलेकाहीँ टेन्सन साफ गर्न तपाईँहरूसँग यसरी बोल्छु, तपाईँहरू आउनुहुन्छ, रमाइलो हुन्छ, तपाईँहरूलाई यो सुनाए मलाई अलिकति हल्का हुन्छ नि। जस्तो मैले आज 15वटा साइकलको जुन खुसीको कुरा तपाईँहरूलाई यो सुनाउँदा पाउँदा मलाई कति आनन्द भएछ नि त, तपाईँहरूलाई नि आनन्द भयो नि। त्यही हो क्या, त्यही न राजन सर, त्यही त थाहा छैन। बिन्दु गुरुङ, thank good luck job media. Yes, हामी तपाईँहरूलाई भनिदिउँ, सुन्न तपाईँहरूको लाई पनि सन्तुष्ट आनन्द मिलोस्। अलवेज मिडियाले मैले धेरै सोचेँ, अरू गिफ्टहरू, अरू प्रोग्राम गरौँ, नाच गरौँ अथवा कविता प्रतियोगिता गरौँ, स्कुलमा स्कुलको हाजिर जवाब प्रतियोगिता गरौँ, स्कुलहरूको कविता प्रतियोगिता अथवा हाजिर जवाब प्रतियोगिता गरौँ भने अनि त्यसमा पुरस्कार त्यही दुईजना विद्यार्थीले लाने हो। त्यो पनि गरिब भन्ने हुँदैन, ट्यालेन्ट विद्यार्थी पढेका धनीका छोराछोरी पनि हुन सक्छन्। तर हामीले स्पेसल्ली तिनवटा विद्यालयबाट पाँच पाँचवटा विद्यार्थी, गरिब विद्यार्थी छानेर पाँच पाँचवटा साइकल दियो भने त उनीहरूलाई जे पनि त सुविधा त भयो नि, एउटा यातायातको साधन त मिल्छ नि त, होइन? होइन, उनीहरूको घरमा पनि खुसी त मिल्छ, उनका बुवा आमाले पनि नानीहरू स्कुल नगएको बेला प्रयोग गर्न पाउँछन्, होइन? सामान यसो ल्याउन पाउँछन्, होइन? त्यो सबैलाई प्रयोग पनि भयो। मैले चाहिँ यो सोचेँ, यो कुरा ठिक छ नि होइन कि गाइज? यो मेरो यो सोचाइ कस्तो लाग्छ तपाईँलाई? यो ठिक छ नि होइन? बताउनुपर्छ यो त म सोध्छु, Always Media, what the problem Always Media भनेर यो त म सोध्छु, what the reason behind don't like the Always Media। यो कुराको एन्सर त म खोज्छु होइन, त्यो त आफ्नो ठाउँमा छ, तर आफ्नो काम गर्ने कामहरू होइन, कहाँ खोज्नुपर्ने, कसलाई सोध्नुपर्ने, यो कुरा त म सोध्छु, खोज्छु होइन। गुड छ, यस बसन्त कुमार, thank you, धेरै धेरै धन्यवाद। Be patient, be cool, all is well रहेछ। Yeah, I always said. Radhika दिदी नमस्ते, नमस्ते सबैलाई नमस्ते। एकपल्ट किङसँग, किङ छोडिदिनुहोस्, म कुरा गर्दा गर्दा थाकिसकेको साथीहरू। अब यो म कोहीसँग गरेर मैले सिफारिस लिनु, स्वीकृति लिनु के गर्नु पर्दैन। म एज अ अलवेज फ्यामिलीको supporter, as a fan, as a भ्युवरको रूपमा म आफ्नो फ्यामिलीको नामबाट बसेको दिनमा सहयोग गर्ने। हामीले न कुनै स्वीकृति लिनु छ, न हामीले कुनै उहाँहरूलाई लिए पनि हाम्रो स्वीकृति अस्वीकृत हुन्छ भने स्वीकृति लिनु जरुरतै छैन क्या। कुनै कार्यक्रम गर्नलाई स्वीकृत अब यसो आइदिनु त हाम्रोमा त आउनु त्यो नाम अब छोडिदिनु, यो कुरा नगरौँ है, त्यो कुराहरू नगर्नु छोडिदिउँ। हाम्रो यो प्रोग्राम अगस्त 5 को प्रोग्रामको बारेमा केन्द्रित हौँ होइन। अगस्त 5 को कार्यक्रमको बारेमा बिपी श्रेष्ठ अहिले म बताउँदैछु। हामीले 3वटा सरकारी विद्यालयका पाँच पाँच, एउटा विद्यालयका पाँच पाँच गरी जम्मा टोटल 15 जना विद्यार्थी, गरिब विद्यार्थीहरूलाई साइकल दिने प्रोग्राम गरेर, एक प्रोग्राम गरेर साइकल दिने र अनि एउटा विशिष्ट अतिथि बोलाएर, विशिष्ट व्यक्ति अतिथि बोलाएर कार्यक्रम गरेर त्यो साइकल वितरण गर्ने त्यो सोचेँ मैले। अहिले हाम्रो कार्यक्रममा सेड्युल चेन्ज गरेँ। जब हाम्रो अलरेस फ्यामिलीका आइडलहरू नआउने भएपछि, उहाँहरूले नभ्याउने भएपछि, उहाँहरूको उपस्थित हुन नसक्ने भएपछि, उहाँहरूले उपस्थित हुनलाई अनिच्छुकता जनाएपछि, अलरेस मिडियाको कार्यक्रमलाई मा चाहिँ उहाँहरू उपस्थित हुन नसक्ने जनाइसकेपछि हामीले हाम्रो प्लान चेन्ज बी गरेर प्लान गरेर, पहिलाको प्लान अर्को थियो होइन, जुन सेड्युल थियो त्यो देखाउने कार्यक्रमहरू त त्यो त हुन्छ, तर उहाँको कन्सर्ट, उहाँको साङ्गीतिक कार्यक्रम चाहिँ त्यो चाहिँ नहुने भयो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।